सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी हामी रङ्गशाला निर्माण स्थलमा छौँ, क्वारेन्टाइनमा छौँ। यहाँ हामी एउटा नयाँ सन्देश दिन चाहन्छौँ, जो हामी सबै विभिन्न क्षेत्रबाट छौँ, सबैलाई एउटा प्रेरणा होस् भन्ने हेतुले रङ्गशाला निर्माण स्थलमा काम गर्नेहरूका लागि हामीले तरकारी उत्पादन गर्दैछौँ। जसको लागि केही समय अगाडि बिरुवा रोप्ने, यो सबै टनेल बनाउने ड्याङ बनाएका थियौँ। आज भने हामी यसरी अब निरन्तर रूपमा यो दैनिक रूपमा पानी हालेका छौँ। कहिले कसको पालो, कहिले कसको पालो हुन्छ, धेरै छौँ हामी यहाँ। आज मेरो पालो थियो, यहाँ चाहिँ यसरी यो काम हुँदैछ। यसरी नै सबैतिर सबैले आफ्नो ठाउँमा काम गर्नुहोस्। कृषि नै अब एउटा आधार हो, देशलाई बदल्ने आधार, रूपान्तरणको आधार, एउटा विकासको आधार कृषि हो। कृषि खेती, कृषि गरौँ, आफ्नो जग्गा जमिनलाई बाँझो नराखौँ। गर्न खोज्ने जग्गा नभए पनि कहीँ लिएर, लिजमा लिएर भए पनि हामीले काम गरौँ र एउटा राम्रो सन्देश दिउँ। वास्तवमा यो देश कृषिमा भर परेको देश हो आज, तर पनि कृषिलाई अझ उकास्नका लागि हामी हरेक युवाहरू आफ्नो ठाउँबाट जुट्नुपर्ने बेला आएको छ। यहाँ चाहिँ हामीले फर्सी, टमाटर, भेन्डी, खुर्सानी, काँक्रा सबै लगाएका छौँ। यो चाहिँ फर्सी हो। सबैले सन्देश दिउँ यसरी नै आफ्नो ठाउँमा कार्य गर्नका लागि। हाम्रो अनुरोध छ, हाम्रो आग्रह छ। जति हामी यसलाई पानी हाल्न सक्छौँ, जति गर्छौँ, त्यति यसले पनि फल दिने हो। अहिले यसरी नै धेरै आदरणीय दाईहरू, साथीहरू, अग्रज व्यक्तित्वहरू कृषिमा लागेको देखिएको छ, विभिन्न ठाउँमा देखिन्छ। यसले पनि के सन्देश दिन्छ कि अब साँच्चै कृषि रहेछ एउटा आधार, यसमा हामी सबै लाग्नुपर्छ, जुट्नुपर्छ भन्ने हुँदो रहेछ भन्ने म्यासेज दिएको छ। सबै आफ्नो ठाउँमा जुट्नुहोस्, आफ्नो जग्गा जमिनलाई बाँझो नराख्नुहोस् र एउटा राम्रो सन्देश दिनुहोस्, नेपालीको परिचय दिनुहोस्। यो देशलाई उकासौँ, यो देश बनाऊँ, यो देश हामी युवाले बनाउने हो। यसले गर्दा यहाँ किरा मार्ने औषधि। हामी निरन्तर रूपमा यहीँ छौँ, विभिन्न ठाउँमा सामाजिक काममा पनि छौँ। एउटा म्यासेज दिनका लागि यसमा पनि छौँ। पुनः के छ भने हामी यो अब बिरुवा हुर्किसकेको अवस्था छ, यसको लागि थाक्राई हो। अब डोरीलाई विभिन्न ठाउँमा यो गरिसकेपछि, अब यो हुर्किसकेपछि यसको अब यहाँबाट माथिपट्टि आउँछ अनि हामी यहाँनिर पछि फल टिप्न पाउँछौँ। त्यसरी यो चाहिँ त्यसको लागि यसरी हामीले चाहिँ यो डोरी गर्ने यो एउटा थाङ्रा भन्छौँ, यसलाई शब्द त्यो भन्दो रहेछ। यसरी यो बनाउँदैछौँ र त्यसैको लागि यो आज यो काम हो। निकै गर्मी छ, गर्मी भए तापनि हामी निरन्तर रूपमा छौँ। टिमले गर्ने कुरा हो, सबै मिलेर गरेको कुराले राम्रै हुन्छ भन्ने हामीले बुझेका छौँ। सबैप्रति आभारी छौँ। यहाँ साथीहरू सबै हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सबैप्रति पुनः धन्यवाद छ। र अन्तिममा मेरो एउटा आग्रह के हो भने, वास्तवमा हामीले समाज यो भएन त्यो भएन भन्छौँ, हामीले के गर्न सक्यौँ, हामीले के दियौँ भन्ने हो। अहिले लकडाउनमा पनि हामी घर कति सुतेर बसेका छौँ, दिन कटाउने गाह्रो भयो भनेका छौँ, मिठा मिठा खानेकुरा बनाएर घरमा खाएका फोटाहरू हाल्छौँ, त्यसले समाजलाई सन्देश दिँदैन। हामी केही गरेका सृजनात्मक कार्यहरूलाई बाहिर ल्याउँ, सबै मनमाझ पुऱ्याउँ र अरूलाई पनि एउटा केही इन्सपायर गरौँ, अरूलाई मोटिभेट गरौँ, अरूले पनि होइन यो कर्म गर्नुपर्दो रहेछ भन्ने सन्देश दिउँ। तपाईँले खाएर हालेको फुटाले समाज बन्दैन। समाज बनाउन यसरी नै सबै जुट्नुपर्छ, सबैलाई जुट्न पूर्ण आग्रह छ, आशा छ हामी केही फलाउँछौँ। यो त अब बेच्नका लागि केही पनि होइन, रङ्गशालामा काम गर्ने धेरै हुनुहुन्छ, उहाँहरूकै लागि हो। 2 रुपियाँ पैसा भयो भने खर्च नहोस्, जनताले दिएको पसिना जोगियोस् भन्ने हेतुले एउटा सृजनात्मक कार्यमा लकडाउनमा यो जुटेका हौँ। अब आशा गरौँ हाम्रो हुर्किनेछन्, यो ठुल्ठुला भएर यहाँ आएर पछि फल टिपेका टक्क टिपेर हामीले तपाईँहरूलाई म्यासेज प्रवाह गर्नेछौँ। एउटा दुःखको फल, परिश्रमको फल, सिङ्गो टिमको फल, एउटा दुःखको फल हो। यो फल चाँडै फलेर साँच्चीकै हामीले एउटा गरेको यो कार्य सफल भएको महसुस हुने दिनको पर्खाइमा छौँ। पुनः सबैलाई धन्यवाद छ। Stay safe, stay home. Corona धेरै बढ्दो छ, आफू जोगिनुहोस्, परिवारलाई जोगाउनुहोस्, समाजलाई जोगाउनुहोस्, देशलाई जोगाउनुहोस्। Stay safe, stay home.
टेक केयर, जय मातृभूमि, नमस्ते।